यी हुन् काभ्रेमा भेटिएका भीआईपी चोर, जो कार चढेर लुट्न जान्छन्। चोरीको आरोपमा पक्राउ परेका दुई युवकलाई काभ्रे प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भक्तपुरका 23 वर्षीय लच्छु कार्की र 33 वर्षका गणेश तामाङ छन्। प्रहरीका अनुसार उनीहरू सामान्य चोर भने होइनन्। पाहुना झैँ बनेर कार चढेर आउँछन् र लुटेर भाग्छन्, अर्थात् सहरमा भेटिएका भीआईपी चोर हुन्। यो समूहले शनिबार मध्याह्न मण्डनदेवपुर 3 नगरकोटमा सानु कान्छा तामाङको पसलमा चोरी गरेका थिए। आइटेन कार चढेर आएका उनीहरूले सानु कान्छाको पसल फोडेर 3 लाख रकमसहित सुन र केही विदेशी मुद्रा चोरी गरेका हुन्। चैत्र 10मा लच्छुलाई नियन्त्रणमा लिएपछि उनकै सूचनाका आधारमा गणेश पनि पक्राउ परेका हुन्। उनीहरूको साथबाट नगद 1,06,000, केही विदेशी मुद्रा र 3 थान मोबाइल सेट र केही सुन समेत बरामद भएको छ। चोरीमा प्रयोग गरिएको हुन्डाई कम्पनीको बा 7 6 42 नम्बरको आइटेन कार पनि बरामद भएको छ। कार्की र तामाङ विरुद्ध मुलुकु ऐनको चोरी महल अन्तर्गत जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक सुनिलजङ शाहले बताए। अनलाइन खबर डट कमबाट साभार।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।